हामी त झन् जङ्गल छिर्यौँ यार। कहाँ हो त नि? 15 मिनट भयो यो वनभित्र हराएको, नन स्टप कुदेको कुदे।
Hello and good morning everyone. आज चाहिँ हाम्रो डे 3 र हामी चाहिँ अहिले हिजै देखाइसकेँ कहाँ छौँ भनेर त। र अहिले चाहिँ अब बिहानको 3 बजिसक्यो र हामी अब माथि मार्दी हिमालको तर्फ जानको लागि रेडी भएको। उठेर हिमाल देखिरहेको छ यहाँ भिडियोमा चाहिँ देखिएको छैन होला है। अब माथि नै गएर देखाउँछु के कस्तो हुन्छ। बिहान भयो, उठेर आज त कति हिँडिसक्यो, अब हामी पनि हिँड्ने यहाँबाटै।
मेरो खुट्टा छिटो छिटो गऱ्यो भने छिटो पुगिन्छ।
हिँड्ने हिँड्ने केटाहरू, गुड मर्निङ सबैलाई।
उताबाट बादल आइसक्यो कि छिटो गर्नुपर्छ।
जाबाज केटाहरू यी क्यामेरा स्यामेरा बोकेर हिमालतिर जानको लागि हिँडिरहेका छन् तथा हाम्रो साथीहरू आउँदैछन् पछाडि। हामी चाहिँ हिमालको नजिक नजिक आउनु लागिसक्यो। हामी अझै आधा घन्टा, 40 मिनट, 1 घन्टा समथिङ त्यस्तै कति हिँड्यो भने पुगिन्छ होला माथि।
लाइट आधी घन्टा कहाँ हो? ऊ यहाँ यसरी गयो
बाटो यहाँ पछाडि चाहिँ हिमाल देखेको छैन होला। अब हामी चाहिँ हिँडेको कति मिनट भयो होला र आधा घन्टा त भयो होला है।
भयो।
निस्किसकेका छौँ आफ्नो गन्तव्यतर्फ। अब कति टाइममा पुगिन्छ, के कस्तो हुन्छ। अहिले चाहिँ मौसम बिहान बिहान भर्खर राम्रो छ, एकछिनपछि
मलाई चाहिँ भ्यू खुल्दैन, रातको चाहिँ म जान्दैन, भोलि खुल्छ अरे साँझ भनेको कि नै, किनकि हिजो पानी पऱ्यो क्या तल पोखरातिर ठुलै पानी पऱ्यो, बुझ्यौ?
हो।
नजिक देखिएको।
ठुलो भएर
यसको अगाडि एउटा डाँडा डाँडा खाएको। यसको यता त रहेनछ यसको। काखा यहाँ पुग्यो है।
हामी आएको त कहाँ तलबाट चट हिँडिसक्यो टन्नै। माछापुच्छ्रे, मार्दी, अन्नपूर्ण, गङ्गापूर्ण, अन्नपूर्ण के के हो यता त्यो डाँडा पुग्ने हामी चाहिँ। घर हो क्या यो मान्छे बस्ने पहिला पहिला। ठाटी, यहाँ चाहिँ ठाटी छ। सनराइज हुन लागिसक्यो। उक्लिनु पर्ने छ हामी अझै यत्रो ठाडै उकालो छ। यहाँ बाटोमा खै के देख्ने, के हो यो मुसो कि खरा हेर होइन होला कि मुसो
खोइ घाँस खाएको।
के हो र यो छिरो भित्र।
भगाइ।
ल हामी हिँड्दा हिँड्दा घामको पहिलो किरणले अन्नपूर्णलाई छोइसकेको छ। साथीहरू त तलै छन्, उहाँ छन् केटाहरू। अझै उक्लिन टन्नै हामी आएको उहाँबाट हो। ए टन्नै हिँड्यो भाइ उहाँ। लास्ट चिसो है, हात त ठहरै भयो। केटाहरू त आउँदै कहाँ यार, पानी पनि छैन केटाहरूसँग फेरि। फाइनल्ली हामी चाहिँ आइसक्यौँ। कति बजी अहिले? 5:30 भएछ भनेपछि हामी 3:30 बजे, लगभग 3:30 बजे हिँडेको थियौँ। 3:30, 4:30, 5:30, 2 घन्टा तलबाट 2 घन्टामा चाहिँ हामी यहाँ आइसकेको छौँ। देख्न सक्नुहुन्छ अन्नपूर्णमा हिमाल के अरे हिमाल अन्नपूर्णमा सनराइज भइसक्यो र अब यता माछापुच्छ्रेतिर अनि अगाडिको मार्दी हिमाल, अन्नपूर्ण र गङ्गापूर्ण मनाङमा जाने। खै केटाहरू त हरायो उतै। चरी गाई टन्नै खाने।
खिचौँ न फोटो।
अझै माथि उक्लिने खबर छ क्या हामी त है।
अघि जाम।
बेस क्याम्प जाने यता कता होला सायद, कता थाहा छैन अहिले त्यो डाँडा गएर हेरौँ।
यतैबाट होला नि, यहीबाट।
त्यो तारेकाङ, तारेकाङ होइन, ग्लेसियरडङ, तारेकाङ, साउथ अन्नपूर्ण, हिमचुली, मार्दी अनि माछापुच्छ्रे।
यो गङ्गापूर्ण पऱ्यो होइन? हजुर। तिलिचो यसैको पछाडि होइन र कता?
त्यो गङ्गापूर्णको पछाडि।
सही सही सही। यो माथि हामी स्याङ्जा।
कहाँबाट हो केटाहरू चाहिँ? ए स्याङ।
चिया खाँदा मजा आयो।
चाय आयो चाय। के हो अरे यता हेर त, के छ लाई, के छ अरे?
मजा आयो चिया खाँदा, चुस्की लाउँदा हिमाल हेर्दै।
हो हो। ल ओहो पोकिएला फेरि।
ल है, यतिको हान्नुपर्छ है।
हिमालको फेदमा आएर चिया च्याप्प खिच्दैछन् यता। ए क्यामेराहरू ठाउँ ठाउँमा सेटअप भइरहेको यहाँ टाइम ल्याप्स यताउतिको लागि।
ल कता हो? ए
उहाँ ओहो
हिमाल त फुल हो नि।
कसले सक्ने हो? ल हामी छौँ अहिले 4200 मिटरमा टक्क चिया खाँदै हिमालको अगाडि चिया खाँदै है त। ल यता सनराइज भइसकेको छ साथीहरू। टन्नै फोटो भिडियो हानियो, चिया सिया खाइयो,
हो, या त क्यामेराले भेट्नै गाह्रो राम्रो रहेछ।
हुस्सु लाउनु लागिसक्यो। अब चाहिँ के होला, अब के होला, के होला, के होला? ल अब फेरि एकछिन रेस्ट गरेपछि केटाहरू फेरि जोसेर भन्ने कुरो छ है। याकहरू पनि छ उता अलिअलि। च्याप्प लाएर जानु पऱ्यो भने चाहिँ। यता यहाँ करोडौँको सम्पत्ति
खुट्टाले त यार, घोडाले त नाइ नै भन्छ त,
हो र। अनि मनले
मनले त अझ माथि जा भन्छ।
बिस्तारै बिस्तारै हिमाल खोल्ने ढाकिने यता त यस्तो पार पर्यो। देख्न सक्नुहुन्छ साथीहरू याक
लाग्यो त्यहाँ बस्दा बस्दा नि यतातिर हेर्नु पऱ्यो।
भ्यू पोइन्ट टिसप 4200 मिटर।
गोप्रो
ल यो चाहिँ बेस क्याम्प जाने बाटो सरर। उहाँ पनि टी हाउस रहेछ क्या, नहिँड्न पर्ने चाहिँ यता पनि। ओके साथी हो, अब चाहिँ हाम्रो आजको ट्रेक चाहिँ अब लगभग लगभग सक्यो भने पनि भयो है। हामी चाहिँ यहाँ माथि आएर पनि फोटो भिडियो मस्त हानेर अनि अब फर्केको अवस्था तल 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 अब चाहिँ। अनि त्यस ड्रोनको ब्याग उतै छ। अनि त्यसपछि भनेको अरू त्यस्तै हो, रमाइलो भयो, एकछिन बस्यो डुल्यो। हजुर सामानहरू उतै छ हाम्रो। यहाँ यी उसँग फोटो खिच्न पर्यो अरे, के अरे यो चौरीसँग भन्दै गइरहेछन्। अनि हामी चाहिँ अब अगाडि बढ्यो, अब जानुपर्ने हुन्छ ट्याक्क लाएर। एन्डिङ भलग एन्डिङ, अब एन्डिङ भन्नाले नि अब हामी यहाँबाट चाहिँ निस्केको। अब के हुन्छ त्यहाँ गएर सामान लिएर अनि तल हामी हाई क्याम्प जानुपर्ने हुन्छ। हाई क्याम्प गएर ब्रेकफास्ट गरिन्छ होला। अनि त्यसपछि चाहिँ ब्रेकफास्ट गरेपछि चलिन्छ हामी। ब्रेकफास्ट गरेपछि तलको लागि हामी फेरि निस्किनु पर्ने हुन्छ। ट्रेकिङ आज पनि लगभग टन्नै हान्नुपर्छ। मिल्यो भने चाहिँ हामी स्याङ्जा पुगिन्छ, नत्र भने चाहिँ धम्पुस अथवा पोखरा त्यतासम्म चाहिँ हामी जसै पुगिन्छ है आज चाहिँ। आमामा भिड त चक्कर चक्कर भिड हामी पुग्नुपर्ने हो। उहाँ तल हो, हुस्सु आयो अब ढाकिदिन्छ पुरै। तल हामीले अँधेरै देख्छौँ अब। ल यत्तिको लागि आइएको थियो, पुरा गरियो होइन त। आएको यत्तिको लागि पुरा भयो, जे होस् कम्प्लिट भयो आनन्द ठिकै तरिकाले। अब त चल्दियौँ हिमाललाई छोडेर हामी अब आफ्नो गन्तव्यतिर आफ्नो घरतिर कता हुन्छ। अब यो बाटो कहाँ जाने रहेछ भनेको, अनि यताबाट घुमेर आउँदा नि यहीँ त रहेछ नि भनेको बाटोमा आयो कि। अब आउनु लाग्यो लगभग।
ए मौसम त सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ।
हामी उहाँ पुग्नुपर्छ साथीहरू, बन्द भइसक्यो अब ढाकियो च्याप्पसँग।
यस्तै हो क्या, यस्तै अझ हाइटमा बसी कस्तो हुन्छ।
10 बजे र आइसक्यो होटलमा, साथीहरू आउँदैछन् माथिल्लो। हालत त यस्तै छ के अरे, अब एकछिनमा मिलाएर खाना खाजा खाएर अनि चल्नुपर्छ। ल मर्निङ ब्रेकफास्ट हाम्रो चाहिँ माथि गएर आएपछिको
होसियारी गर्दै गर्ने क्या।
फोटोहरू।
ल ल ल। हाम्रो चाहिँ खाजासाजा पनि भइसक्यो र अब चाहिँ प्याकिङ स्याकिङ सब ब्याग प्याक हानेर सबै निस्किसकेको अवस्था है रुमबाट। अब आज कहाँसम्म पुग्न सकिन्छ भन्ने कुरो छ क्या हाम्रो चाहिँ, हेरौँ। Tata bye bye Mardi Peak, hotel Mardi Peak यहीँ बसेको हामी चाहिँ।
ल साथीहरू, स्वागत छ तपाईँहरूलाई डे 3मा। हामी होटेल मर्दी पिक भन्नेमा बसेको थियौँ। दाइ पनि खुसी हुनुहुन्छ। ल दाइ निस्कियौँ है, ओके फेरि फेरि भेटौँला। हस् हस्, आयो भने होइन आइराख्नुपर्छ यस्ता अन्त। ल दाइ ल, हामी किन र हामी अब निस्किन लागेको गाइज। दुःख निकै नै पाइयो, दुःख छ त सुख छ होइन क्या नि त नि गरेर महावीर पुग्ने चाहिँ
पानी पऱ्यो भ्याइयो, त्यति हो बोल्छु भनेको उतै
ठिक छ के अरे अरू होइन।
एकदम ठिक छ। Hello and good morning everyone. अनि आज चाहिँ हाम्रो डे 4 है। हिजो डे 3मा चाहिँ हामी यहीँ माथि के अरे के भन्छ अस्ति बसेको ठाउँमा हामी बसेको थियौँ, रेस्ट क्याम्प। हुँदैछु म चाहिँ, केटाहरू पछाडि आउँदैछन्। हिजो चाहिँ केटाहरू हिजो पानी पनि पर्थ्यो अनि हामी जान अझै माथि छ अनि बिचबिचमा होटलहरू पनि छैन कि, बन्द छ। त्यही भएर गयो भने पनि बाटोमा अलपत्र परिन्छ, धेरै हिँड्नुपर्छ भनेर चाहिँ पुगेन हामी चाहिँ। उता होटलहरू पनि पाइएन भने चाहिँ हामीलाई गाह्रो हुन्थ्यो। सो त्यही कारणले हामी चाहिँ यतै बस्यौँ, बस्ने निर्णय गरेर यतै बस्यौँ। र अहिले चाहिँ बिहान खाजासाजा खाएर मर्निङ ब्रेकफास्ट गरेर फेरि अगाडि बढिसकेका छौँ। अब चाहिँ भ्लग लगभग लगभग इन्डिङै हुन्छ। अनि त्यही हो, केटाहरू आउँदैछन् पछाडि, म हिँड्दैछु अगाडि अगाडि। बाटो चाहिँ यही हो, अस्ति देखाएको बाटो कति देखाइराख्ने है, त्यही भएर चाहिँ फर्किने बेलामा चाहिँ त्यति बनाइएन भिडियोहरू। त्यही हो साथीहरू, ल आउँदैछन्हरू पछि पछि। बाटो यस्तै छ, पानीहरू लिएर आउनु होला। साथीहरू हामी गैँडा रुट हुँदै हुँदै छिरेको, कहाँ यो थाहा छैन। के छ साथी?
अगाडि बाटो हेर राम्रोसँग हिँड, तिमीले होला कि नहोला चिसै छ पात मान्छे आज नि हिँडे जस्तो छ कि होइन छ त।
हो कि तिमी चिन्ता नगर न, तिमी मेरो पछि पछि आऊ के
हामी खोल्सामै झरिसकियो, I don't know we don't know कहाँ हो के हो हुने।
बाटो। आज बल्ल गैँडा रुट भन्न सुनाम चाहिँ।
ए बाटो देखाएको छैन अहिले केटाहरूलाई देखाउँछ नि दङ्ग पर्लान्।
हेर त रौसी कसरी रौसी खाँदै फाल्दै आएर रहेछन् डाँकाहरू।
तल केटाहरूलाई
अब भए पो देखाउने छँदै छैन, आफै बनाउँदै हिँडेको बाटो छ।
त्यही हो कि त्यही देखाइदिउँ न आफू हिँडेको मात्रै भनेको।
ए ओके, साथी हो ओ साथी हो सङ्गी हो। यहाँबाट खोल्सा छिरिन्छ क्या हामी त, आउन त आइयो।
कता रहेछ ए आमा 0.5 खिच्दैन केटाहरूलाई चकित बन्छन् अहिले।
0.5 हो।
ए यिनको चकित भन्दै चलाउने भयो यार। यो ल के गरेको
बाटो हिँडेको हो के? हामी कस्तो बाटो आयौँ भने त केटाले सोध्दै सोध्दैनन् के।
यस्तो देखाउँछ। ल म भ्लग गरिदिन्छु, खिचिराख त्यही नै। ल गाइज देख्न सक्नुहुन्छ सुदीपके गैँडा रुट हिँड्दा हिँड्दा कहाँ ल्याए ल्याए पुरै अनटच्ड एरियाबाट असली ट्रेकिङ बल्ल भएको छ। बाटो त छ सुदीप, निस्किने कहाँ हो भन्न पऱ्यो क्या। ए गाइज यो सुदीप सुदीप कता हो? पाँच हामी त झन् जङ्गल छिर्यौँ यार।
कहाँ हो त नि?
केटा हो।
यहाँ छ, माथि छ, यता छ माथि रुट। अब गाह्रो पऱ्यो नि त। पारीको डाँडा त सिँढीवाला जस्तो माने हेर त।
मैले पछि च्याउन भन्ने थिएँ र मैले माथि जाऊ तिमी म तल आएर हेर्छु भनेको होइन।
ऊ त्यो डाँडा खुल्ला छ यार, त्यो डाँडा चढ्न पर्छ उ त्यो माथि। होइन होइन, अब त खोल्छ, सकिँदैन।
भनेको के मैले यार, तिमी माथि हो।
आरामले। ओइ ओइ, तर्न सकिन्छ।
सकिन्छ।
ए नि त। ए जुकै जुका छ यार। भाग भाग भइरे। आमा, यो सुतेकोले त के गर्छन्, ठिक गर्छन् कि क्रेजी नै भयो नि त। सुदीप मजा आइरहेछ, मजा गैँडा रुट। ए आमा, माथि उकाल्न थालेँ। हे 15 मिनट भयो यो वनभित्र हराएको, नन स्टप कुदेको थिएँ। ए गाइज, ए आमा, विगत 15 मिनटदेखि 18 मिनटसम्म हामी यो वनभित्रभित्र हिँड्यौँ, ट्रेल आइयो,
बाटोमा ल्याएँ नि,
ल्यायो ल्याउन त, तर कुन क्षति पुऱ्याएर ल्यायो भन्ने कुरा के।
हामी कहाँ पुगेर आयो भन्ने कुरो भएकै
के हामी फर्केर उल्टै यतै आइयो कि भन्ने डर लाग्यो। के छ? रुक न रुक न, बोल के छ भन्दैन।
के होला नि त। हामी बाटोमा हराए पनि फेरि पुनर्बाटोमा फेरि आउन सफल भइसकेका छौँ। अब यति गर्दाखेरि पनि हाम्रो साथीहरू पछाडि नै रह्यो भने त मरेकै जुन हुन्छ साथीहरू, किनकि हामी फेदसँग पुगेर खोल्सा खोल्सा चारेर पनि यहाँ माथि फेरि उक्लिसक्यौँ बाटोमा।
नन स्टप हो के, बसेकै छैन
अनि अब त महेन्द्र दाइले पनि हामीलाई जित्ने बेला भइसक्यो।
भएको हो के रे। हेरौँ। ए
बेला भरमौडाएर आयो जङ्गलमा।
अँ मजा आएको रे, यो मेमोरी बनाइयो मिठो।
हामी फेरि हराइएको अवस्था साथीहरू।
गुगल हेर न,
गुगल अरे नेट चल्नु परेन गुगल।
हो आएको त त्यही हो, त्यही रखटबाटै हो।
पर मन सल्लाहको रूपमा फेरि अगाडि बढ्दैछौँ। 5जना हामी दुईतिर भइसक्यो, महेन्द्र सर एकातिर र हामी चाहिँ अर्कोतिर। हामी नै बाटो खोज्दै गन्तव्यतिर पुग्नको लागि बाटो खोजिरहेका छौँ। यो रुट चाहिँ हाम्रो लागि नयाँ नयाँ नै जस्तो भयो। अब हेरौँ कहाँ पुगिन्छ। जोडिन त एकै ठाउँ जोड्यौँ ल। फाइनली बाटोमा आयो, दुईवटा बाटो। यो बाटो गयो भने छोटो रहेछ, यो बाटो गयो भने लास्ट उकालो उकालो छ। देख्न सक्नुहुन्छ सबैहरू, हेर्नु होला। हामी यो बाटो गएको थियौँ, अहिले फर्किँदा यो बाटो आइयो। केटाहरू चकित भइरहेछन् हेर्दा हेर्दा। झोलमा उहाँ रहेछन् टन्नै। ओ सरकार, सरकार ड्रोन ब्याग पाउँदा के कस्तो खुसी लागिरहेको, कति खुसी लाग्यो त नि, नाची नाची लियो होला नि होइन?
होइन, त्यो त पाइन्छ भन्ने थाहा थियो, लियो। अब त्यही हो, अब जाँदैछौँ।
के भने त नि
के भन्ने लौ भन्नुभयो, खासै के के
चेक गरेको थियो। गर्छ
यता नि ब्याग स्याग होइन।
भएन त्यस्तो
ड्रोनमा क्या हानेछ क्यारे।
चेक गर्दो रहेछ।
होइन क्यामेरा हो भने खै यस्तो ल्याइदियो।
हेर्न खोज्दो रहेछ अझ सङ्केत त दुइटा हो तिमीहरूसँग, दुइटा हो अझ सङ्केत रहेछ मसँग।
अन्तिम ल दाइ, अन्तिम होइन त।
ल सबैजना अहिलेसम्म भ्लग हेरिदिनु गर्ने धेरै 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 धन्यवाद। हेर्ने मात्रै होइन, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला सबैजनाले है। हाम्रो क्रेजी नेपाललाई एकदम माया गरिदिनु होला।
ल सबै यहाँ रेडी भइसक्यो छन् केटाहरू। ड्याङ ड्याङ उता एउटा झोला खोदाल्दैछन् फेरि।
ल गाइस,
धेरै दिनको हिँडाइपछि स्कुटरमा बस्दा रमाइलो लाग्दैछ। ल लाग्यो है।
ल है, bye bye guys.
Bye bye अन्तिम।